पाइसक्यो होला सरले। सरलाई होस्ट नै भइसकेको छ।
हजुर हजुर
को होस्ट भएको छ
हजुर, के गर्नु?
हेर्नु त सर एकचोटि।
के भइरहेछ त भन्ने बारेमा सरकारी तवरबाट केही कुराहरू आए राम्रै हुन्थ्यो भन्ने हामीले केही समय अगाडि उहाँलाई अनुरोध पनि गरेका थियौँ। योभन्दा अगाडिको प्रस्तुति अगाडि नै यो गरौँ न सर भनेर हामीले अनुरोध गरेका थियौँ। उहाँले चाहिँ होइन यो विषय गरौँ अनि अलिक पछि अर्को गरौँला भनेर भन्नुभएको थियो। त्यही अनुसार आज हामी अलिकति फेरि टाइम कस्तो सिक्वेन्स पनि त्यस्तै परेछ। आज उहाँ मन्त्रालयको मिटिङमा छिटो जानुपर्ने भएको हुनाले अलि छिटो जोइन गर्न सकिन्छ कि भनेर अनुरोध गर्नुभएर साथीहरूलाई सबैलाई हामीले अनुरोध गरेका थियौँ अलि छिटो जोइन गरौँ भनेर। त्यही अनुसार सबै साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। अहिलेसम्म 22 जना साथीहरू जोइन हुनुभएको छ। त्यसैले डाक्टर सुनिल बाबु श्रेष्ठ उहाँ चाहिँ यो भाइस चान्सलर अहिले यो नास्टको उपकुलपतिको रूपमा काम गरिरहनु भएको छ। त्यही भएर पनि उहाँ एउटा आधिकारिक व्यक्तिबाट यो एकाडेमीले के गरिरहेछ त वास्तवमा भन्ने बारेमा छोटो प्रस्तुति उहाँले गर्नुहुनेछ। त्यसपछि हामी सहभागीको तर्फबाट आएका जिज्ञासाहरूमा छलफल गर्नेछौँ। यदि सकिएन भने अर्को कुनै दिन फेरि इन्फर्मली उहाँसँग जिज्ञासाहरू पनि राख्न सकिनेछ। त्यसैले साथीहरूले टिपोट गर्नुभए बेस हुनेछ, किनभने उहाँलाई फेरि 6:45 यो अफिसियल मिटिङमा जानुपर्ने भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। त्यसैले अब ढिलो नगरिकन म सुनिल सरलाई आफ्नो प्रस्तुति सुरु गर्न अनुरोध गर्छु।
हस् सर, हस् धीर सर लगायत सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय सर म्याडमहरू, आज मैले यो अवसर प्राप्त गरेको छु। म यो हाम्रो नेटवर्कप्रति आभार प्रकट गर्न चाहन्छु। विशेषतः आज यो मैले अब नासको बारेमा र नासले अहिले गरिरहेका प्रयासको बारेमा चाहिँ केही कुराहरू राख्ने अनुमति चाहन्छु। र अहिले विशेषतः म यो 1.5 वर्ष जति भयो मैले यो उपकुलपतिको हैसियतले प्रविधि भनेको कुरा जबसम्म पिपुलसँग जोडिन सक्दैन, यो सोसाइटीमा त्यसको लिङ्क हुन सक्दैन, तबसम्म चाहिँ विज्ञान र प्रविधिको इम्पोर्टेन्स पनि पिपुलले बुझ्दैन र पिपुलसँग पनि त्यो साइन्स र टेक्नोलोजीले कुनै उपलब्धिमूलक कार्य गरेको पनि देखिँदैन। त्यस कारणले यो साइन्स चाहिँ सोसाइटीसँग जोडिनुपर्छ, साइन्स फर सोसाइटी र इनोभेसन। अहिले समृद्ध नेपाल सुखी नेपालीको चाहना अनुसार चाहिँ नेपाल अगाडि बढिरहेको हुँदाखेरि यो नवपरिवर्तन इनोभेसन चाहिँ हामीले प्रस्पेरिटीसँग जोडेर लैजानुपर्छ भन्ने हिसाबले यो मुख्य हामीले यो भिजनका अगाडि बढिरहेका छौँ। राष्ट्रिय विज्ञान प्रविधि मात्रै पोलिसी थियो पहिला, अहिले 2076मा राष्ट्रिय विज्ञान प्रविधि र नवप्रवर्तन भन्ने पोलिसी पनि आएको छ र नवप्रवर्तन वर्डलाई चाहिँ साइज गरेर यो चाहिँ इनोभेसन फर प्रस्पेरिटी भन्ने कुरा पनि राखिएको छ। अलिकति अब प्रस्तुति गर्न चाहन्छु। यहाँले भन्नुभएको जस्तै र आज मैले विशेषतः अब यसका लागि मैले यसमा चाहिँ के हुन्छ भने हाम्रो सामान्य प्रधानमन्त्रीज्यू नै यसको चान्सलर हुनुहुन्छ, कुलपतिज्यू हुनुहुन्छ। त्यसपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सहसचिवज्यू मन्त्रीज्यू नै, र त्यसपछि हाम्रो सबभन्दा ठुलो एपेक्स बडी भनेको एसेम्ब्ली, एकाडेमी एसेम्ब्ली हो र त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले चेयर गर्नुहुन्छ। र यो एकाडेमीमा नासको भाइस चान्सलर अनि एनपिसीको भाइस चान्सलर, युनिभर्सिटीका दुईजना भाइस चान्सलरज्यूहरू, मन्त्रालयको सचिवज्यू र हामीसँग 29जना the academician र एसोसिएट एकाडेमिसियन्सहरू पनि यस एसेम्ब्लीमा मेम्बर हुनुहुन्छ। एकाडेमिसियनबाट 27जना र 2जना एसोसिएट एकाडेमिसियन्सबाट हुन्छ। यो औद्योगिक प्रतिष्ठानहरूमध्येबाट चाहिँ दुईजना प्रतिनिधित्व गर्नुहुन्छ, नासको स्टाफबाट दुईजना र गभर्मेन्ट अफिसर, हाई गभर्मेन्ट अफिसरबाट दुईजना, प्रोफेसनल सोसाइटिजहरूबाट गरेर यो चाहिँ एउटा एसेम्ब्ली बन्छ र यसले सेट गरेको पोलिसी र यसलाई सपोर्ट गर्नको लागि म्यानेजमेन्ट काउन्सिल हुन्छ र यसको चेयर चाहिँ भाइस चान्सलरले गर्छ र यसमा अन्य किसिमको अफ साइन्स एन्ड टेक्नोलोजीको चाहिँ चारवटा विशेष रेस्पोन्सिबिलिटीहरू रहेको छ। पहिलो यो यसको चाहिँ वृद्धिको लागि चाहिँ यसले फेसिलिटेसन गर्ने काम पनि यसले गर्दछ। आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्ने पनि यसले काम गर्दछ। यो चारवटा यो गर्ने उद्देश्यका साथ यो स्थापना भएको हो। र हामीसँग दुईवटा फ्याकल्टी छ, साइन्स फ्याकल्टी र टेक्नोलोजी फ्याकल्टी, जो दुईवटा फ्याकल्टी छ र पाँचवटा चाहिँ अरू डिभिजनहरूले चाहिँ यसलाई सपोर्ट गर्छ। अरू चाहिँ तेस्रो चाहिँ एउटा प्रमोसन डिभिजन भन्ने पनि छ, त्यसले चाहिँ यसका भएका एक्टिभिटिजहरूलाई प्रमोट गर्ने काम गर्दछ। यो साइन्स फ्याकल्टीभित्र चाहिँ हामीले यो विभिन्न किसिमका युनिटहरू र यसमा रिसर्चहरू गरिरहेका छौँ। नेचुरल प्रडक्टहरूको हाम्रो चाहिँ यसमा रिसर्च गर्छ। यो केमिस्ट्रीको त्यो भित्रको केमिस्ट्रीहरू कस्ता छन् भन्ने कुराहरू हुन्छन्। फिजिकल साइन्सहरू यहाँले देख्नु भएको छ। यो एक्सरे देखि लिएर डोजिमेट्री, यो एक्सरे रेडिएसन कति हुन्छ भन्ने कुराहरू, यो डोजिमेट्रीहरू पनि यसबाट नै हामीले मापन गर्ने गर्दछौँ। इन्भाइरोमेन्ट सम्बन्धी रिसर्च गर्छ, क्लाइमेट चेन्ज र अर्थ साइन्स सम्बन्धी रिसर्च यसले गर्छ र बायोलोजिकल रिसोर्सेसहरूको बारेमा पनि यसले अध्ययन अनुसन्धान गर्छ। र यहाँहरूलाई कतिलाई थाहा छ कि थाहा छैन, नेपालको मात्र नहोइन यो विश्वकै पनि अग्लो ठाउँमा रहेको एउटा यो हाई अल्टिच्युड ल्याबोरेटरी छ लोबोचेमा, यो 5050 मिटरमा छ। इटालियन सरकारको सहयोगमा चाहिँ यो बनेको हो र यो नास्ट अन्तर्गत रहेको छ। यो चाहिँ यो हाई अल्टिच्युड ल्याबोरेटरी पनि रहेको यसले सञ्चालनमा छ। क्लाइमेट चेन्ज सम्बन्धी नलेज चाहिँ म्यानेजमेन्ट सेन्टरको रूपमा यसले काम गर्दछ र मोलिकुलर बायोटेक्नोलोजीको पनि यसले चाहिँ रिसर्चहरू गर्छ। र हालसालै यो साइन्स फर सोसाइटी र विज्ञान चाहिँ समाजको लागि हुनुपर्छ, विज्ञानले के हामीसँग भएका ल्याबोरेटरीहरूले के कस्ता चाहिँ सर्भिसहरू पिपुललाई दिन सकिन्छ भनेर यो हामीसँग भएको रिसर्च ल्याबोरेटरीहरूलाई एनालिटिकल सर्भिस सेन्टरको रूपमा एउटा चाहिँ कन्सोलिडेट फर्ममा चाहिँ गरेर यसले चाहिँ विभिन्न किसिमको सेवाहरू, पानीको टेस्टिङ गर्ने होइन, विभिन्न किसिमको नेचुरल प्रडक्टहरू त्यो भित्र के के छन् भन्ने कुराहरू टेस्टिङ गरेर दिने, यी यावत कुराहरू, अब एक्सरेबाट हुने रेडिएसन चाहिँ त्यो मापन गर्ने, यी कुराहरूको सर्भिस दिने हिसाबले चाहिँ एनालिटिकल सर्भिस सेन्टरको रूपमा पनि अहिले काम गर्न थालेको छ। अब म यो टेक्नोलोजी फ्याकल्टी अफ टेक्नोलोजीका के कस्ता रिसर्चहरू हुन्छन् भन्ने कुराहरूमा सोलर इनर्जीमा एकदमै राम्रो युनिट हामीसँग रहेको छ। सोलर इनर्जीमा यहाँलाई थाहा छ होला, रिन्युएबल टेस्टिङ स्टेसन पनि हाम्रो अन्तर्गत छ र यसमा चाहिँ विभिन्न प्राइभेट सेक्टर एइपिसीहरूको पनि त्यसमा बोर्डमा मेम्बर छ र भाइस चान्सलरले यसको चाहिँ बोर्डको हेड गर्दछ र जति पनि सब्सिडी प्राप्त हुने सोलर टेस्टिङ प्यानल्सहरू चाहिँ यहाँबाट टेस्टिङ हुन्छ र यसले एप्रुभ गरेका कुरा मात्र बाहिर उहाँ सब्सिडी पाउने प्रावधान एइपिसीले गरेको छ। र त्यस्तै यो मेटेरियल साइन्स र न्यानो टेक्नोलोजी सम्बन्धी रिसर्च गर्छ। इन्स्ट्रुमेन्टेसन युनिटहरू पनि रहेको छ। अब विभिन्न किसिमका चाहिँ ट्रेनिङहरू पनि विद्यालयमा लोकल्ली मेटेरियलबाट कसरी चाहिँ ल्याबोरेटरीहरू सञ्चालन गर्ने, इन्स्ट्रुमेन्टहरू सञ्चालन बनाउने भन्ने कुराहरूको यसको ट्रेनिङ दिने र हामीसँग भएको हाम्रा बिग्रेका इन्स्ट्रुमेन्टहरू बनाउने पनि इन्स्ट्रुमेन्टल मेन्टेसन युनिट पनि रहेको छ। विन्ड इनर्जीमा हामी यो डेटाहरू कलेक्सन गर्ने काम गर्छौँ र यसलाई प्रमोसन गर्नलाई पनि रिसर्चहरू गर्ने काम गर्छौँ। डिजास्टर रिस्क म्यानेजमेन्टमा पनि गर्छौँ र स्मल हाइड्रो पावरको एउटा हाम्रोसँग ल्याबोरेटरी छ, त्यो त्यसमा गर्छौँ। र बायो इनर्जी होइन, यो प्लान्ट्सहरूबाट कसरी हामीले इनर्जी उत्पादन गर्ने यो सम्बन्धी काम गर्ने छ। र अहिले मैले भने जस्तै यो science for society innovation tech for prosperity भन्ने चाहिँ अहिले हामीले एउटा सेन्टर नै स्थापना गरेको छौँ, Centre for Innovation for Prosperity। समृद्धिको लागि नवप्रवर्तकको हामीलाई नयाँ नयाँ इन हाउसभित्र नै हामीले इनोभेसनहरू गर्ने चाहिँ यो हालसालै मात्र हामीले चाहिँ इस्टाब्लिस गरेको छौँ। यसरी यो टेक्नोलोजी फ्याकल्टीले पनि काम गर्छ। र प्रमोसन डिभिजनले चाहिँ यो प्रमोसन एक्टिभिटिज, विशेष त हाम्रा विभिन्न किसिमको चाहिँ कन्फरेन्सहरू गर्ने, फेयर्सहरू गर्ने, साइन्स फेयर्सहरू गर्ने काम गर्छ। रेडियो यहाँहरूले सुन्नुभएको छ होला भन्ने मैले आशा गरेको छु। यो रेडियो कान्तिपुर रेडियोमा र यो नेपाल टेलिभिजनमा हाम्रा कार्यक्रमहरू बज्ने गर्दछन्। र हामीले विशेष त विभिन्न किसिमको ग्रान्टहरू चाहिँ यो रिसर्च ग्रान्टहरू, अन्य ग्रान्टहरू चाहिँ हामीले दिने गर्छौँ। र पब्लिकेसनहरू, विभिन्न किसिमका पब्लिकेसनहरू, जर्नलहरू पब्लिकेसन गर्ने र अन्य कुराहरू, लेख विज्ञान लेखमालाका प्रकाशनहरू गर्ने, विभिन्न किसिमका अन्य प्रकाशनहरू पनि गर्ने कामहरू यो डिभिजनले गर्छ। र हाम्रो वार्षिक उत्सव कार्यक्रम मङ्सिर 20 गते हुन्छ र विभिन्न किसिमका पुरस्कारहरू हामीले दिन्छौँ। 14वटा पुरस्कारहरू हामीले चाहिँ विभिन्न महानुभावहरूलाई चाहिँ हामीले दिने गर्दछौँ। विज्ञान पुरस्कार, प्रविधि पुरस्कार, होइन। र यो लास्ट इयरदेखि चाहिँ हामीले 4वटा पुरस्कार नयाँ थपेका छौँ। यो नवप्रवर्तनलाई फोकस गर्नलाई कुलपति राष्ट्रिय नवप्रवर्तन पुरस्कार, महिला वैज्ञानिकहरूलाई प्रमोसन गर्न महिला वैज्ञानिक पुरस्कार र यो शिक्षकहरूलाई, विज्ञान शिक्षकहरूलाई चाहिँ उत्कृष्ट विज्ञान शिक्षक पुरस्कार र विद्यार्थी पुरस्कार पनि भनेर हामीले थपेका रहेका छौँ। 4 लास्ट इयरदेखि हामीले लास्ट इयर यो र कुलपति राष्ट्रिय नवप्रवर्तन पुरस्कार तिलगङ्गा अस्पतालले प्राप्त गरेको थियो। यो एउटा नास चाहिँ विज्ञान प्रविधिको यो सरकारलाई एउटा एडभाइजरी रोलको पनि यसले प्ले गर्छ। विभिन्न किसिमका पोलिसीहरू फर्मुलेसन गर्नको लागि यसले महत्त्वपूर्ण रोल खेलेको छ। मन्त्रालय स्थापना हुनुभन्दा अगाडि नै नास्ट स्थापना भएको हुँदा यो पोलिसीहरूलाई चाहिँ विभिन्न किसिमको पर्सपेक्टिभ प्लानहरू बनाउने, पोलिसीहरू बनाउने र यो 2019मा आएको STI science technology and innovation पोलिसीमा चाहिँ हाम्रो एउटा ठुलो रोल हामीले प्ले गरेका थियौँ। यो चाहिँ गत वर्षको यो विज्ञान दिवस असोज 1 गते हामीले विज्ञान दिवस मनाउँछौँ, त्यो राष्ट्रिय विज्ञान दिवसको दिनमा चाहिँ रिलिज भएको थियो। र हामी यो एउटा स्वायत्त निकाय भएको हुँदाखेरि विज्ञान र प्रविधिलाई प्रमोसन गर्नको लागि हामीले विभिन्न किसिमका चाहिँ यो सङ्घ संस्थाहरूसँग, होइन, अनुसन्धान संस्थाहरू, विद्यालयहरू, विश्वविद्यालयहरूसँग चाहिँ हामीले एमओयुहरू गर्ने कुरा गर्दै आएका छौँ। धेरै दर्जनौँ संस्थासँग चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग हामीले एमओयु गरिसकेका छौँ। हाम्रो नेसनलभित्र भएका सङ्घ संस्थाहरूसँग पनि गरेको अवस्था छ र केही वर्किङ एमओयु बनाएर हामीले काम पनि एउटा सहकार्यहरू थालनी गरेका छौँ। यो लास्ट इयर यो 2019मा यो मैले यो जुनकावा प्रविधि भन्ने एकदम अत्यन्त उपयोगी प्रविधि रहेछ, त्यो चाहिँ ट्रान्सफर गर्नको लागि नेपालमा टेक्नोलोजी ट्रान्सफर गर्नको लागि एउटा एमओयु चाइनासँग गरेको थिएँ। यी यावत कुराहरू छन्। हामी पोलिसी रिसर्च इन्स्टिट्युटसँग, होइन, वर्ल्ड वाइड यो world wild life fund WWF यस्ता विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले गइसकेका छौँ। अब म केही एक्टिभिटिजहरू अहिले भइरहेको, यो मेरो 2019मा मैले एकदमै मलाई पनि उत्साहित बनाउने यो नेपालले भू उपग्रह चाहिँ प्रक्षेपण गर्नको पार्टनरसिपमा चाहिँ हामीले यो हाम्रो स्याटेलाइट, नेपाली पहिलो स्याटेलाइट हामीले लन्च गर्न सक्यौँ र दुईजना वैज्ञानिकहरू त्यहाँ यो अध्ययन गर्ने मौका पनि पाइरहेछ र त्यो अध्ययन गरिरहेछ। यो भू उपग्रह नेपाली आकाशमा पहिलो पुर्याउने अवसर पनि प्राप्त भयो र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसलाई एउटा प्रतिष्ठा, देशको प्रतिष्ठा बढाएको भन्ने कुरा उहाँले आफ्नो मन्तव्यमा राख्नुभएको थियो। र यो चाहिँ यो जुन 17मा चाहिँ यो डिप्लोय गरिएको थियो 2019मा। हामी ग्राउन्ड स्टेसन हाम्रो इस्टाब्लिस भइसकेको छ, यो सबै मोनिटरिङ हाम्रो गरिरहेको छ र अहिले पनि त्यो आकाशमा एकदम सफलताका साथ यो सेटेलाइट चलिरहेको छ। र अब यसलाई यो 1U हो मिसन, यो रिसर्च ओरिएन्टेड सेटेलाइट हो। अहिले हामीले त्यही क्युटेकसँग चाहिँ 6U, योभन्दा 6 गुणा ठुलो सेटेलाइटमा प्रोजेक्टमा काम गरिरहेछ। हाम्रा 2 जना वैज्ञानिकहरू PhD त्यहाँ गर्दैछन्। र यसले एउटा के उत्साह थप्यो भने हुन त यो सानो रिसर्च ओरिएन्टेड भए पनि पहिलो यो एउटा यसले भू उपग्रह नेपाली आकाशमा पहिलो पुर्यायो यो स्पेसमा। दोस्रो चाहिँ यसले चाहिँ म्यान पावरहरू डेभलप गर्नलाई यो जनशक्ति विकासमा यसले मद्दत पुर्याएको छ। तेस्रो के भयो भने नेपाली युवा जनशक्तिमा चाहिँ के उत्साह पैदा गरेको छ, हामी पनि गर्न सक्दो रहेछ भनेर अहिले नयाँ सेटेलाइटहरू अब हामी गर्ने भनेर आइरहेको छ। त्यो एकदम एकदम खुसीको कुरा हो र यसले एउटा उत्साहित बनाएको छ। र अहिले नयाँ नयाँ अहिले हाम्रो इनिसिएसनहरू चाहिँ के हो भन्दाखेरि महिला वैज्ञानिकहरू एकदमै कमी हुनुहुन्छ, विज्ञान र प्रविधिको क्षेत्रमा लाग्ने महिलाहरूको एकदमै कम छ। त्यस कारणले मैले महिला वैज्ञानिक यो फोरम, वुमन साइन्टिस्ट फोरम नेपालको स्थापना नास्टमा भएको छ। उहाँहरूले नै एउटा महिलाहरूको समुदाय, एउटा प्राज्ञ, हाम्रो प्राज्ञको अध्यक्षतामा महिला एकजना प्राज्ञ हुनुहुन्छ, उहाँको अध्यक्षता संयोजकत्वमा चाहिँ यो गरिरहेछ र यसलाई चाहिँ सातै प्रदेशमा चाहिँ यसको नेटवर्किङ फैलाउने तर्फ लागिरहेको छ। विभिन्न किसिमका कार्यक्रमहरू उहाँहरूबाट भइरहेको थियो। पहिलो कार्यक्रम चाहिँ यो देशमा समृद्धि, देशको समृद्धिमा महिला वैज्ञानिकको भूमिका भनेर कार्यक्रम गर्नुभएको थियो। त्यसपछि इन्टरनेसनल वेबिनारहरू पनि उहाँले एकदमै राम्रो वन्डरफुल तरिकाले गर्नुभयो। अहिले नेपालमा जम्मा 8%, 8देखि 10%को हाराहारीमा मात्रै महिलाहरू यो विज्ञान प्रविधिको क्षेत्रमा छन्। यो रिसर्च सेक्टरमा लाग्ने महिलाहरूको सङ्ख्या यहाँ वर्ल्डमै पनि लेस देन 30%को अवस्था रहेको छ। त्यस कारणले यो कसरी हाम्रो महिला वैज्ञानिकहरूको वैज्ञानिक र प्राविधिकहरूको सङ्ख्या बढाउने, कसरी सहभागिता बढाउने, कसरी नेतृत्वमा विकास गर्ने भन्ने कुरामा यसले काम गरिरहेको छ। र हामी यङ साइन्टिस्ट फोरम, अहिलेको हाम्रो देशको समृद्धिको एउटा सम्वाहकको रूपमा चाहिँ युवाहरू वैज्ञानिकहरू आएको छ, एकदम उत्साहित भएर आउनु भइरहेछ। युवा वैज्ञानिकलाई हामीले कसरी प्रोत्साहित गर्न सक्छौँ, उहाँलाई कसरी मोटिभेटेड गरेर लैजान सकिन्छ भनेर हामी लागिरहेछौँ। र युवा वैज्ञानिकको एउटा फोरम बनेको छ। यो वैज्ञानिकहरूले पनि विभिन्न किसिमका आफ्ना एक्टिभिटिजहरूको छ। र एउटा राम्रो चाहिँ यो साइन्स फर सोसाइटीसँग चाहिँ हामीले लिङ्कअप गर्नलाई चाहिँ नागरिकसँग नास्ट भन्ने कार्यक्रम चाहिँ यो दुइटै फोरमले चाहिँ जोड्न खोजिरहेको अवस्था छ। विज्ञान र प्रविधिको विकास गर्ने क्रममा नास्टले आफ्ना भित्र विभिन्न किसिमका रिसर्चहरू गइरहेछ, तर पिपुलले त्यो बुझाएको छ कि बुझाएको छैन, पिपुलको चाहना अनुसार त्यो रिसर्च भइरहेछ कि भइरहेको छैन, त्यो कुरालाई चाहिँ बुझाउनको लागि हामीले एउटा साइन्स स्ट्रिट फेयर नै गऱ्यौँ। अन्य वैज्ञानिक सङ्घ संस्थाहरूसँग पनि लाई पनि त्यहाँ ल्याएर विज्ञान र प्रविधिमा हाम्रा कस्ता रिसर्चहरू भइरहेछ, कस्तो किसिमको भनेर एउटा इन्टरेक्सन पनि होस् र एउटा घुलमिल गर्ने अवसर पनि प्राप्त होस् भनेर एउटा हामीले यो जावलाखेलमा गत वर्ष एउटा साइन्स स्ट्रिट फेयर गरेका थियौँ। र यसपालि वर्ष पनि कार्यक्रम थियो। अलिक कोभिडले गर्दाखेरि चाहिँ यो एकदमै फिजिकल रूपमा चाहिँ गर्न नसकिरहेको अवस्था छ। त्यसले चाहिँ एकदमै उत्साहित बनाएको थियो। धेरै सङ्घ संस्थाहरूसँग चाहिँ यसमा पार्टिसिपेसन भएको थियो, इन्टरेक्सन भएको थियो, विद्यार्थीहरूले धेरै यसमा बुझ्ने अवसरहरू प्राप्त गरेको थियो, वैज्ञानिकहरूले पनि त्यहाँबाट पिपुलसँग चाहिँ उहाँको चाहना सिक्ने अवसर पनि प्राप्त भएको थियो। र अहिले पुरस्कारको कुरा गर्दाखेरि सरकारी स्तरबाट हामीले राम्रा राम्रा पुरस्कारहरू राखेका छौँ, तर विज्ञान र प्रविधिमा कोही आफ्नो एकदमै इच्छुक प्रकट गर्नुहुन्छ, केही आफूले कमाएका केही धनलाई यो विज्ञान र प्रविधिको क्षेत्रमा लगाउन चाहनुहुन्छ भने एउटा निजी पुरस्कार किन स्थापना गर्न नपाउने भनेर एउटा हामीले चाहिँ एउटा डिसिजन नै गरेर यो इयरदेखि चाहिँ यो आह्वान पनि गरेका थियौँ। किनभने यो दुई चारजनाले हाम्रो यो वार्षिक उत्सवमा आएर पुरस्कार वितरण पाइरहेको बेलामा चाहिँ उहाँहरू आएर होइन, मलाई एकदम सम्झना छ, पुरस्कार दिइसकेपछि कार्यक्रम सकिसकेपछि मेरो च्याम्बरमा आएर उहाँहरूले चाहिँ 3जना दिदीबहिनी हुनुहुँदो रहेछ, एकजना डक्टर, एकजना धेरै एजुकेटेड फ्यामिली, उहाँहरूले चाहिँ यो प्रस्ताव राख्नुभयो, हामीले पनि हामीले कमाएको केही सम्पत्ति हामी चाहिँ विज्ञान र प्रविधिमा दिन पाउँछ, हामीलाई पनि पाएदेखि हुन्थ्यो भन्ने थियो। र हामीसँग त्यो प्रावधानलाई चाहिँ अलिकति कार्यविधि नै बनाएर अलिकति सिस्टमेटिक जानु पर्यो भन्ने हिसाबले चाहिँ हामीले यो पुरस्कार पनि यसपालि आह्वान गरेका थियौँ। त्यसपछि हामीले यो journal, Nepal journal of science, हामीले चाहिँ डिओआई पनि लिएर तपाईँको चाहिँ यो पेपरमा पनि निकाल्ने र डिजिटल पनि निकाल्ने गरेका छौँ। हामीले STI talk, science technology and innovation talk होइन, विज्ञान र प्रविधिको क्षेत्रमा महिनामा एकपटक गर्ने हामीले चाहिँ कार्यक्रमहरू पनि गरेका छौँ। र विज्ञान र प्रविधिको क्षेत्रमा who is who होइन, को को कुन विषयवस्तुको विज्ञ हो, कहाँ हुनुहुन्छ, उहाँको रिसर्च एरिया के हो भन्ने कुरा डेटाबेसै नभएको अवस्थामा चाहिँ अहिले हामीले who is who in science technology and innovation प्रकाशित गर्न लागिरहेछौँ। 1000जना पिएचडी गरेका वैज्ञानिकहरूबाट सुरु गरेका छौँ, वैज्ञानिक र प्राविधिकहरू, उहाँहरूको पुरा सानो बायोडाटासहित हामीले चाहिँ प्रकाशनको लागि प्रेसमा गइसकेको छ। त्यो आएपछि चाहिँ हामी चाहिँ सबै विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरू, मन्त्रालय, डिप्लोमेटिक मिसनमा पठाइदिन्छौँ र यसले डाइरेक्टली नभए पनि इन्डाइरेक्टली चाहिँ धेरै बेनिफिट चाहिँ विज्ञहरूमा गर्न सक्छ, ताकि त्यो चाहिँ कनेक्सन होइन, अब भूकम्पको बारेमा कोही विज्ञ हुनुहुन्छ, कुनै संस्थालाई चाहिरहेछ भने त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ एड्रेस लिएर चाहिँ सम्पर्क गर्न सक्छ। र नेपाली रिसर्चरहरू कतिजना हुनुहुन्छ, के गरिरहनु भएको छ, एउटा आइडेन्टिटी दिनु पर्यो भनेर डुप्लिकेसन, कामको डुप्लिकेसन पनि नहो, फन्डिङको लागि अब हाम्रो नासमा फन्डिङ पनि लिने, अर्को संस्थाबाट पनि फन्डिङ त्यही रिसर्चमा लिइरहनु हुनसक्छ। त्यस कारणले यो डुप्लिकेसन पनि नहोस् भनेर एउटा डेटाबेस पनि राम्रो होस् भनेर हामीले नेपाली रिसर्चर आइडेन्टिटी एनआरआई दिने पनि व्यवस्था गरेका छौँ। र वेबसाइटमा सानो इनपुट चाहिँ उहाँको बायोडाटा दिएपछि त्यो कम्प्युटरले नै जेनेरेट गरेर त्यो चाहिँ एनआरआई लिन सक्ने व्यवस्था हामीले मिलाएका छौँ। र हामीले विज्ञान दिवस, राष्ट्रिय विज्ञान दिवस त हामी मनाउने नै गर्छौँ र वर्ल्ड साइन्स डे पनि हामीले मनाउने गरेका छौँ। र यो हामीले हाम्रो नासलाई इटसेल्फलाई यो चाहिँ अलिकति आइसिटीको प्रयोग गर्ने, यसका गभर्नेन्सका पाटोहरू सुधार्ने भनेर एउटा स्मार्ट नास इनिसिएटिभ पनि हामीले सुरु गरेका छौँ। आइसिटीको म्याक्सिमम् प्रयोग गर्ने, एकाउन्टिङ सिस्टमहरूमा पनि डिजिटाइज गर्ने, प्रशासनिक उसमा डिजिटाइज गर्ने होइन, हाम्रो इन्फ्रास्ट्रक्चरहरूमा पनि अलिकति यो आइसिटी फ्रेन्डली बनाउने, गभर्नेन्स पाटोलाई सुधार गर्ने भनेर हामीले आइसिटीको स्मार्ट नास्टको कार्यक्रमहरू पनि सुरुवात गरेका छौँ। यो हरियाली प्रवर्धन र व्यवस्थापनको कुराहरू चाहिँ हामीले अहिले जोरदारसँग उठाइरहेको छौँ। यो कसरी हाम्रो गाउँ सहरलाई चाहिँ हरियाली पनि प्रवर्धन गर्ने र खाद्यान्न आपूर्ति पनि त्यसमा मिलाउने भनेर गरेका थियौँ। यो राम्रो कार्यक्रमहरू मेयर साहबहरू पनि त्यसमा गर्नुभएको थियो। खुसीको कुरा अब यो हाम्रो महालक्ष्मी नगरपालिका होइन, सुवर्ण सर त्यही नगरपालिकामा बस्नुहुन्छ क्यारे, सुवर्ण सर होइन, अरू सरहरू पनि धेरै यो नेटवर्कमा हुनुभएको सरहरू त्यो हुन्छ। मेयर साहबसँग चाहिँ हामीले यो डायलग पनि गरिसकेका छौँ, यो एउटा छलफल पनि भइसकेको छ र त्योबाट चाहिँ केही अब हामी त्यो कार्यक्रम चाहिँ अगाडि बढाउने भनेर हामीले चाहिँ एउटा फुड ग्रिन सिटीको कार्यक्रम पनि अगाडि लन्च गर्न खोजिरहेको छौँ। यो हामी धेरै इन्टरनेसनल नेसनल रिलेसनहरू चाहिँ डेभलप गर्छौँ होइन, यो कुराहरू छ। र विशेष त अहिले हामीले हाम्रो रिसर्च चाहिँ अलि रिजल्ट ओरिएन्टेड हुनु पर्यो। रिसर्चलाई खालि ओपन गर्ने, ओपन हिसाबले छोड्यो भने भएन, अलि रिजल्ट बेसिसमा चाहिँ काम गर्नु पर्यो भने अलि रिजल्ट ओरिएन्टेड रिसर्च भनेर चाहिँ हामीले त्यसलाई चाहिँ ओरिएन्ट गर्न खोजिरहेको छौँ। र प्रायः पब्लिक प्राइभेट पार्टनरसिप अनुसार चाहिँ हामी जानु पर्यो। प्रायः पब्लिक सेक्टरले मात्र होइन कि पार्टनरसिप चाहिँ यो पिपुल र प्राइभेट सेक्टरसँग पनि हुनु पर्यो। किनभने हामीले गरेको रिसर्च र इनोभेसनलाई चाहिँ प्राइभेट सेक्टरले इन्डस्ट्री लेभलसम्म इन्टरप्रेनरसिपको माध्यमबाट अगाडि जान सकेन भने त्यसले चाहिँ पिपुललाई फाइदा गर्न सक्दैन। त्यस कारणले त्यो लेभलमा चाहिँ हामी जानलाई अहिले पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत पनि गएको छ। अहिले रिसेन्टली हामीले एउटा प्राइभेट सेक्टरसँग चाहिँ एमओयु पनि गरेका छौँ। यो अहिले कोभिडमा पिपिई बनाउनको लागि होइन, यो चाहिँ फेरि आइएसओ मान्यता प्राप्त चाहिँ हामीले पिपिई चाहिँ बनाएर हाम्रो चाहिँ नासले चाहिँ टेस्टिङ गरिदिने, यसलाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट नासले गर्ने, अनि यसलाई चाहिँ प्रमो गर्ने चाहिँ प्राइभेट सेक्टरले भनेर त्यो हिसाबले पनि हामी काम गर्न खोजिरहेछौँ। अनि प्रोफेसनल सोसाइटीहरू धेरै हुनुहुन्छ, धेरै राम्रो काम गरिरहनु भएको छ, उहाँ चाहिँ एउटै छाताभित्र ल्याएर चाहिँ यसलाई चाहिँ यो ल्याउने इन्डस्ट्रीहरूसँग चाहिँ हामीले काम गर्ने पनि हामीले खोजिरहेको छौँ। अहिले मैले अलिकति त्यहाँ इन्फर्मल टकमा पनि हामीले कुरा भएको थियो, यो अहिले विज्ञान र प्रविधि चाहिँ के हो भने अलि हार्डकोर जस्तो भयो, अलि रसयुक्त भएन। र जब यसलाई चाहिँ कथा, कविता, निबन्धमा चाहिँ विज्ञान बोल्नु पर्यो अनि मात्रै त्यसले व्यापकता पाइन्छ, त्यसले पिपुलले बुझ्ने भाषा त्यसले प्रयोग हुन्छ भन्ने हिसाबले चाहिँ यो साइन्स र आर्टलाई जोड्नु पर्यो भनेर एउटा हामीले कार्यविधि नै बनाएको छौँ र त्यो अन्तर्गत हामीले काम गर्न खोजिरहेछौँ।
र त्यस्तै हामीले साइन्स डिप्लोमेसी, विज्ञान चाहिँ यो डिप्लोमेसीको कुरा गर्दाखेरि खालि यो आर्थिक डिप्लोमेसीको कुरा भयो होइन, त्यो भन्दा तर विज्ञान डिप्लोमेसी, यो विज्ञान कूटनीतिले धेरै रोल खेल्न सक्छ। जस्तो तपाईँलाई म उदाहरण दिउँ, यो तेस्रो के अरे दोस्रो विश्वयुद्धपछि जापान र अमेरिकाको सम्बन्ध एकदम कटुता आएको थियो, संवादविहीन अवस्थामा पुगेको थियो र साइन्टिफिक कोलाबोरेसनबाट चाहिँ फेरि पुनः त्यो अमेरिका र जापानको सम्बन्ध चाहिँ जोडिन पुग्यो। त्यस कारणले यो विज्ञान कूटनीति अत्यन्त महत्त्वपूर्ण छ। धेरै मुलुकहरूले चाहिँ के गर्न थालिसक्यो भने प्रधानमन्त्रीज्यूको चाहिँ सल्लाहकार चाहिँ विज्ञान सल्लाहकार, विज्ञान प्रविधि मन्त्रालयको सल्लाहकार विज्ञान विज्ञहरू हुने होइन, यी कुराहरू विभिन्न किसिमको कूटनीतिक नियोगहरूमा चाहिँ एट्याची, साइन्स एट्याची हुने कुराहरू छन्। यो कुराहरू चाहिँ जोड्न विज्ञानले चाहिँ डिप्लोमेसीलाई धेरै सहयोग पुर्याउँछ काम गर्नको लागि, किनभने इभिडेन्स बेसमा चाहिँ त्यसले सपोर्ट गर्न सक्छ। फेरि डिप्लोमेसीले पनि विज्ञानमा विभिन्न किसिमको साइन्टिफिक कोअपरेसनहरू ल्याउन मद्दत पुर्याउँछ। यी कुराहरूलाई चाहिँ जोड्नको लागि पनि हामीले साइन्स डिप्लोमेसीको चाहिँ कुराहरू उठाइरहेको अवस्था छ। अनि साइन्स कम्युनिकेसन यो पिपुलको लेभलसम्म पुर्याउन चाहिँ यो कम्युनिकेसनको चाहिँ ग्याप भइरहेछ। सञ्चारकर्मीहरू चाहिँ एकदम संवाहकको रूपमा चाहिँ हुनसक्छ भनेर हामीले एउटा चाहिँ यो किसिमको लागि पनि अलिकति गरेका छौँ। र हामी विज्ञान डायलगहरू, साइन्स डायलगहरू पनि हामीले गर्ने गर्छौँ। समसामयिक विषयमा वेस्ट म्यानेजमेन्ट होस् अथवा अब यो न्युक्लियर यो एक्ट बन्ने कुरा बेलामा पनि हामीले यो विज्ञान संवादमा विभिन्न किसिमका मानिसहरूको चाहिँ त्यसमा चाहिँ छलफल चलाएर हामीले कार्यक्रमहरू गरेका थियौँ। यस्ता कुराहरू समसामयिक विषयहरूमा पनि हामीले विज्ञान डायलगहरू गर्ने गरेका छौँ। र यो यस्ता कार्यक्रमहरू त भइरहेछ होइन। अन्य कार्यक्रम यो फ्लोरा प्रोजेक्टहरू होइन, यो युके, जापान र नेपालको र नास्टले स्टेरिङ कमिटीको हेड गरिरहेछ। र फ्लोरा नेपालमा पाइने वनस्पतिहरूको चाहिँ एउटा किताब बुक निकाल्ने, 10वटा भोल्युम निकाल्न पनि अहिलेसम्म 19 वर्षमा एउटा भोल्युम मात्र निक्लेको अवस्था रहेछ। यस कारणले चाहिँ मेरो कमसेकम बाई 2022सम्म चाहिँ 4वटा भोल्युम निकाल्ने भनेर हामीले चाहिँ वर्कसप गरेर अगाडि बढाइरहेछौँ। र ब्रेन पुलिङ प्रोग्राम भनेर चाहिँ अहिले हामीले नास्टले नयाँ प्रोग्रामहरू लिएर आएको छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि विज्ञता नलेज भएको व्यक्तित्वहरू नेपालभित्र नास्टमा नभए पनि बाहिर पनि, नेपालको बाहिर पनि हुनुहुन्छ, युनिभर्सिटीमा हुनुहुन्छ, विभिन्न एउटा इन्डिभिजुअल रूपमा पनि हुनुहुन्छ र विदेश बाहिर पनि धेरै राम्रा वैज्ञानिकहरू, प्राविधिकहरू एकदम अनुभवी सिपयुक्त हुनुहुन्छ। उहाँहरूलाई कसरी नेपालको समृद्धिमा जोड्ने त, नास्टमा जोडेर नास्ट मार्फत अथवा डाइरेक्ट पनि नेपालको समृद्धि र विकासमा जोड्ने, विज्ञान र प्रविधिको चाहिँ उत्थानमा जोड्ने भनेर हामीले चाहिँ एउटा ब्रेन पुलिङ प्रोग्राम भनेर लास्ट इयरबाट चाहिँ हामीले सुरुवात गरेका छौँ। दुईजना कोरियाबाट दुईजना वैज्ञानिकहरू अहिले यो वर्किङ मेम्बरको रूपमा काम गरिरहनु भएको छ। एमिनेन्ट नास्ट फेलोको रूपमा पनि 5-6 जना हुनुहुन्छ, त्यस्तै एसोसिएट नास्ट फेलोको रूपमा पनि गएको छ। यो वर्किङ मेम्बर भनेको चाहिँ जो विदेशबाट फर्केर आएर नास्टमा वर्किङ मेम्बरकै रूपमा काम गर्नुहुन्छ, उहाँलाई हामीले स्यालेरी दिन्छौँ, उहाँलाई हामीले रिसर्च ग्रान्ट दिन्छौँ। रिसर्च गरेर त्यो एक वर्ष ट्रान्जिसन पिरियड, ताकि फर्केर आउनुभएको वैज्ञानिकले त्यो चाहिँ उहाँहरूले चाहिँ कुनै फ्रस्ट्रेसन बिना चाहिँ आफ्नो अपर्च्युनिटीहरू देशभित्र खोज्न सकोस् भनेर यो ट्रान्जिसन पिरियड हामीले क्रिएट गर्न खोजेका छौँ। र एमिनेन्ट नास्ट फेलो भनेको र एसोसिएट नास्ट फेलो चाहिँ विदेशमा हुनुहुन्छ तर तुरुन्त अहिले फर्किन चाहनुहुन्न, तर नास्टको माध्यमबाट देशको साइन्स एन्ड टेक्नोलोजीमा सपोर्ट गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ हामी यो एमिनेन्ट नास्ट फेलो र एसोसिएट नास्ट फेलो 40 वर्षभन्दा कम उमेरकोलाई चाहिँ हामी एसोसिएट नास्ट फेलो भनेर दिन्छौँ। यो तस्बिर देखिरहनु भएको छ, यो सिसिएमसीलाई हामीले चाहिँ यो मोबाइल स्वाब कलेक्सन बुथ हामीले ह्यान्डओभर गरेको। यहाँलाई थाहा छ अहिले यो मोबाइल स्वाब कलेक्सन बुथ अहिले जुन कोरोनाका आक्रान्त पारिरहेको अवस्था छ होइन, धेरैभन्दा धेरैको हामीले चाहिँ स्वाब कलेक्सन गर्नुपर्छ। यसको लागि मोबिलिटी भएको चाहिँ स्वाब कलेक्सन बुथ बनाउन सक्यो भने धेरै राम्रो हुन्छ भनेर हामीले यो हाम्रो यो इनोभेसन फर प्रस्पेरिटी सेन्टर स्थापना हालसालै भएकोले त्यसलाई बनाएर आरएनडी गरेर उहाँहरूलाई ह्यान्डओभर गरेको छौँ। र यसले चाहिँ यो पिपिईको कम प्रयोग हुने र यसले फास्ट छिटो छरितो पनि यसले चाहिँ काम गर्न मद्दत पुर्याएको छ। र यो हामीले ह्यान्डओभर गरेपछि यो कुरा चाहिँ हाम्रो सुरक्षा निकायको, यो हामीले तिनवटै सुरक्षा निकायलाई मिलिट्री, आइएफ, एएफपी, नेपाल पुलिसहरूले सबैले रिक्वेस्ट गर्नुभयो, उहाँहरूलाई पनि हामीले दिइसकेका छौँ र स्वास्थ्य विभागले पनि हालसालै गरेको छ, त्यो अलमोस्ट कम्प्लिट भइसकेको छु, त्यो पनि हामीले छौँ। र अन्य आरएनडीका प्रोजेक्टहरू पनि हाम्रो इनोभेसन प्रस्पेक्टिभ हाम्रो हालसालै स्थापना भएको त्यसबाट काम भइरहेको म राख्न चाहन्छु। र हाम्रो मङ्सिर 20 गते वार्षिक उत्सव हो। हामी धेरै पुरस्कारहरू यही बेलामा हामी डिस्ट्रिब्युट गर्छौँ। हामी इन्टरनेसनल कन्फरेन्स योहरू पनि गर्छौँ। लास्ट इयर हामीले एउटा राम्रो ठुलो एउटा इन्टरनेसनल युथ कन्फरेन्स सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहनामा हामीले चाहिँ यो सम्पन्न गऱ्यौँ। उहाँको निर्देशन थियो हाम्रो 42औँ प्राज्ञ सभामा यो एउटा international conference on youth international conference गर्ने भन्ने हामीले त्यो सफलता साथ सम्पन्न गरेका छौँ। धेरै युवा वैज्ञानिकहरू बाहिरबाट आउनु भएको थियो, एकदम उत्साहित हुनुभएको थियो। यो एउटा हाम्रो प्राज्ञ सभाको झलक हो। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको चेयर गर्नुहुन्छ र हामी प्राज्ञ सभासदहरू चाहिँ यहाँ यसरी बसेर हाम्रो छलफल गर्छौँ। यो 2020 हालसालै यो सेप्टेम्बर 2मा चाहिँ ग्लोबल इनोभेसन इन्डेक्स 2020 चाहिँ हाम्रो रिलिज भएको छ। यसले मलाई झन् उत्साहित बनाएको छ। यो होल नेपाललाई नै यो विज्ञान र प्रविधि क्षेत्रमा लाग्ने र वैज्ञानिक समुदायलाई नै उत्साहित बनाएको छ भन्ने मलाई लाग्दछ। मैले उपकुलपतिको हैसियतबाट नासमा प्रवेश गर्दा नै यो त्यो बेलाको 3 अङ्कीय ग्लोबल इनोभेसन इन्डेक्समा हाम्रो 3 अङ्कीय ऱ्याङ्क थियो, 100भन्दा माथिल्लो अवस्थामा हामी थियौँ र त्यसलाई चाहिँ 2 डिजिटमा ल्याउने, 3 डिजिटबाट 2 डिजिटमा ल्याउने यो विदिन 4 इयर्स भनेर मैले सम्भावना त्यहाँ प्रकट गरेका थिएँ, यो ल्याउनु पर्छ भन्ने हिसाबले। र खुसीको कुरा यो 1.5 वर्ष बित्दै गर्दाखेरि नै यो 2020मा हामी 14 अङ्क फड्को मारेर 14 स्थान हामीले स्तरोन्नति पाएका छौँ। र अहिले यो पहिलो नेपालको पहिलो पटक यस्तो भइरहेको छ र हाम्रो 109 स्थानबाट हामीले 95 स्थानमा आइपुगेका छौँ। र लो इन्कम कन्ट्रिजहरूमा यो 16वटा मध्येको हाम्रो नेपाल चाहिँ तेस्रो, पहिलो पटक तेस्रो हुन पुगेको छ। र अहिले हामीले इनोभेसनमा यो फेरि सम्पूर्ण यो विज्ञान र प्रविधि क्षेत्रमा लाग्ने विभिन्न सङ्घ संस्थाहरूको यो सबैको ठुलो रोल होइन, विश्वविद्यालयहरूको सबैको रोलको कारणले गर्दाखेरि यो हामीले सफलता हासिल गर्न खोजेको छ, पाएका छौँ। र यसलाई अब कसरी दिगो बनाउने र योभन्दा पनि स्तरोन्नति गरेर जाने भन्ने चाहिँ ठुलो चुनौती हाम्रो सामु आएको छ। र हामी यो चुनौतीमा यदि हामी सबै सहकार्य गर्न सक्यौँ भने हामीले काम गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। यो सेन्टर अफ इनोभेसन पर्पस फेरि हाम्रो स्थापना भइसकेको छ। हामीले यसमा आरएनडी अनुसार काम भइरहेछ। यो पुलिसको नेपाल प्रहरीलाई, अस्पताललाई चाहिँ हामीले चाहिँ यो यसरी स्वाब, मोबाइल स्वाब कलेक्सन बनाएर ह्यान्डओभर गरिसकेका छौँ। र नेसनल इनोभेसन इन्डेक्स बनाउन खोजेको छ, त्यो ग्लोबल इनोभेसन इन्डेक्सलाई कम्प्याटेबल हुने गरेर नेसनल इनोभेसन इन्डेक्स हामी बनाउन खोजिरहेछौँ। नेसनल यो इनोभेसन ग्रान्ट युवा वैज्ञानिकहरूलाई चाहिँ ग्रान्ट दिनको लागि हामीले ठुलो ग्रान्ट चाहिँ लास्ट इयर पनि हामीले दिइसकेका छौँ र फेरि यसलाई कन्टिन्यू गर्छौँ। हाम्रो इनोभेसनहरू कहाँ कस्तो भइरहेको छ, यो ड्यासबोर्ड बनाउने कार्यहरू भइरहेछ, यसलाई पनि छिटै हामीले कम्प्लिट गर्दछौँ। र हाम्रो फ्युचर प्लान चाहिँ हामीले गत वर्षको चाहिँ प्राज्ञ सभाले नेसनल बिल्डिङ रिसर्च चाहिँ हाम्रो गर्नको लागि एउटा सेन्टर अवस्थामा पर्छ भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूको पार्टनरसिपमा काम गर्ने भनेर प्राइभेट सेक्टर, गभर्मेन्टका अन्य एजेन्सीहरू, एनजिओहरू र नास्ट सबै मिलेर चाहिँ एउटा नास्टमा चाहिँ नेसनल बिल्डिङ रिसर्च सेन्टर स्थापना गर्ने भनेर हामी काम गरिरहेछौँ। यो नास्टको फ्याकल्टी बिल्डिङ हो, अहिले बनिरहेको ग्रिन बिल्डिङ हो, अलमोस्ट यो कम्प्लिट this year complete हुन्छ। र हामी साइन्टिफिक भिलेज, कुनै भिलेज हाम्रो भिलेज यस्तो होस् कि त्यहाँ विज्ञान र प्रविधि झल्कियोस्, त्यसले फाइदा पनि पिपुलले लिन सकोस्। कुनै भिलेज हाम्रो चाहिँ च्याउ भिलेज होस्, कुनै हर्बल भिलेज होस्, कुनै चाहिँ अब आइसिटी फ्रेन्डली भिलेज होस्, होइन, यो कुरा छ। हामी फुड ग्रिन सिटी मैले प्रेजेन्ट पनि गर्ने मौका पाएको थिएँ यस फोरममा। र यो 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 सिटी बनाउनको लागि अहिले मैले भने महालक्ष्मी नगरपालिकासँग हाम्रो कुरा भइसकेको छ, अन्य नगरपालिकाहरूसँग पनि हामी अगाडि बढ्दैछौँ, यो कुराहरू अगाडि जाँदैछ। मोबाइल ल्याब हामीसँग भ्यान उपलब्ध छ, अब हामी मोबाइल ल्याबबाट चाहिँ सर्भिस दिने भनेर हामी त्योमा गइरहेछौँ। नासभित्र तपाईँहरू नास पुग्नु भएको छ भने धेरै ठुलो जग्गाहरू त्यहाँ खाली अवस्थामा छ, त्यसलाई चाहिँ हामी साइन्स पार्कको रूपमा, यो नास्टलाई नै एउटा साइन्स पार्कको रूपमा डेभलप गर्न खोज्दैछौँ। र सात दोबाटोदेखि गोदावरी चोकसम्मको, गोदावरीसम्म चाहिँ बोटानिकल गार्डन जुन छ त्यहाँ चाहिँ धेरै वैज्ञानिक सङ्घ संस्थाहरू छन्, जुनलाई चाहिँ हामीले एउटा साइन्स सिटीको रूपमा चाहिँ, किनभने अर्ग्यानिक ग्रोथ भइसकेको छ, त्यहाँ नाक छ, विधि प्रयोगशाला छ, अन्य विश्वविद्यालयहरू के अरे विद्या कलेजहरू त्यहाँ छन्, राम्रो राम्रो इसिमुटको अफिस छ, बोटानिकल गार्डन छ, होइन, इन्टरनेसनल कन्फरेन्स हल बन्दैछ। यी यावत कुराले गर्दाखेरि एउटा साइन्स सिटीको रूपमा अर्ग्यानिक ग्रोथ भइसकेको छ, त्यसलाई अलिकति म्यानेज गरेर साइन्स सिटी घोषणा गर्ने भनेर हामी एउटा समिति बनाएर अगाडि बढ्न खोजिँदैछौँ। र हामी यो विज्ञान र प्रविधि अब सेन्टरमा मात्र होइन, तीन तहको सरकार बनाएको छ। अब यो चाहिँ प्रदेश प्रदेश पुग्नु पर्यो, स्थानीय तहसम्म पनि यसले सर्भिस दिनु पर्यो भनेर रिसर्च एन्ड डेभलपमेन्टको एउटा प्रदेशमा एउटा विषयवस्तुको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट बनोस् भनेर हामीले सेन्टर अफ एक्सेलेन्सको अवधारणा अन्तर्गत सातवटै प्रदेशमा हामी जान खोजिरहेको अवस्था छ। इन्डिजिनस टेक्नोलोजीहरू हामीसँग भएका एकदम परम्परागत नलेज, ज्ञानहरू, सिपहरूलाई चाहिँ यो डिजिटाइज गर्नु पर्यो। यसलाई चाहिँ हाम्रो नभए हराएर जान थालिसक्यो, त्यस कारण डिजिटाइजेसनको एउटा हामीले कार्यक्रम पनि राखेका छौँ। हामीले स्पेसमा सेटेलाइट त पुर्यायौँ, अब अझ धेरै अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस कारणले एउटा धेरै विद्यार्थी भाइ बहिनीहरू पनि यो स्पेस टेक्नोलोजी सम्बन्धी सिक्न इच्छुक छन् र त्यस कारणले चाहिँ National Space Technology Learning Centre पनि हामीले बनाउनको लागि हामी प्रयासरत रहेका छौँ। हाम्रो यो माइक्रोबायोलोजी, यो टेक्नोलोजी, बायोटेक्नोलोजी ल्याबोरेटरीलाई चाहिँ यो हामी नेसनल भाइरोलोजी रिसर्च सेन्टरमा चाहिँ बनाउनको लागि अग्रसर भइरहेछौँ। एनआरएनएहरूसँग पनि हाम्रो यो डायलग भइरहेको छ। र हामी यो इनोभेसन, हाम्रो इनोभेसनमा चाहिँ चिया कफी पिउँदै त्यहाँ चाहिँ इनोभेसनको गफ होस्, इनोभेसन नयाँ नयाँ आइडियाहरू आओस् भनेर हामीले इनोभेसन क्याफे बनाउन खोजिरहेको छौँ। र हामीले इनोभेसन ल्याब, अब हामी हाम्रो इन हाउसभित्र नै इनोभेसन गर्ने ल्याबको स्थापना गर्न खोजिरहेछौँ। र हामीले जुन ग्रान्टहरू दिएको छौँ, 30वटा ग्रान्टहरू हामीले चाहिँ लास्ट इयर पनि दियो, अब फेरि हामी कन्टिन्यू गर्दैछौँ। यस्ता इनोभेसनहरू आएको हाम्रो नासभित्रबाट पनि बनेका इनोभेसनहरूलाई अब त्यो त्यसै खेर जान नपाओस्, त्यसले एउटा लर्निङ सेन्टरको ठाउँमा होस् र त्यसबाट चाहिँ नयाँ वैज्ञानिकहरू, युवा वैज्ञानिकहरूले सिकेर जाओस् र बनाएका इनोभेटरहरू पनि आफ्नो ग्यालरीमा भएको इनोभेसन देखेर दङ्ग परोस्, होइन, एउटा उत्साहित होस्, अझ राम्रो इनोभेसन गर्न सकोस् भनेर हामीले त्यो इनोभेसनहरूलाई ग्यालेरीमा राखेर इनोभेसन ग्यालेरी बनाउन पनि हामी अग्रसर भएर लाग्ने कोसिसमा छौँ। र अब म अलिकति अब यो छोटो रूपमा म राख्न चाहन्छु, समय पनि अब लगभग मेरो सकिन लाग्यो। अहिले पुलिङ प्रोग्राममा चाहिँ अपर्च्युनिटी यो छ, होइन, विदेशमा हुनुभएका, नेपालभित्र रहनुभएका ब्रेन पुलिङको प्रोग्रामसँग चाहिँ जोडिन सक्नुहुन्छ as a working member, as a eminent or associate मेम्बरको रूपमा चाहिँ, फेलोको रूपमा चाहिँ जोडिन सक्नुहुन्छ। त्यस्तै यहाँ धेरै रिसर्च ग्रान्टहरू, फेलोहरू खुलिरहेको हुन्छ, रिसर्च फेलोहरू, होइन, मास्टर लेभल कम्प्लिट गर्नुभएकोले चाहिँ assistant research fellow science and टेक्नोलोजीमा उहाँले चाहिँ यो एप्लाई गर्न सक्छ, पिएचडी फेलोसिपमा एप्लाई गर्न सक्छ। विभिन्न किसिमको आफूले गरेका चाहिँ एचिभमेन्टहरूलाई चाहिँ तपाईँले राख्न सक्नुभयो भने एवार्डहरू, प्राइजेसहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो कुराहरूमा पनि यो धेरै अपर्च्युनिटीहरू रहेका छन्। र हाम्रो एक्सपेक्टेसन पनि के हो भन्दाखेरि यदि तपाईँको आफ्नो कुनै नलेज, स्किल छ भने, विज्ञान प्रविधि क्षेत्रमा छ भने त्यो पहिलो सेयर गर्ने तपाईँको चोइसको संस्था चाहिँ नास्ट होस् भन्ने मलाई लाग्छ। किनभने नास्ट भनेको एपेक्स बडी हो साइन्स एन्ड टेक्नोलोजीको, त्यो होस् भन्ने हाम्रो चाहना छ। र कुनै तपाईँहरूले गरिरहेको सङ्घ संस्थाहरू छन् भने विज्ञान र प्रविधि क्षेत्रमा काम गर्न चाहन्छ भने नाससँग एमओयु गरेर अगाडि बढ्न सकिन्छ। वर्किङ एग्रिमेन्ट बनाएर चाहिँ हामी कामसँग साथसाथै सहकार्य गर्न सक्छौँ, त्यो हाम्रो एक्सपेक्टेसन छ। त्यस्तै यो यहाँहरूले काम गरिरहेको संस्था को कुनै रिसर्च फिल्ड ठ्याक्कै म्याचिङ गर्छ भने नाससँग भएका वैज्ञानिकहरूसँग पनि तपाईँहरू सहकार्य गरेर काम सँगसँगै पनि गर्न सक्नुहुन्छ, सहकार्य गर्न सकिन्छ। कुनै टेक्नोलोजी एकदम उपयुक्त टेक्नोलोजी देख्नु भएको छ, विदेशबाट ल्याउनुपर्छ भने टेक्नोलोजी ट्रान्सफर गर्नको लागि तपाईँले इन्फर्म गर्न सक्नुहुन्छ। एउटा त्यसलाई चाहिँ ट्रान्सफर गर्नलाई पनि यहाँहरूले पनि सहयोगी भूमिका रोल खेल्न सक्नुहुनेछ। र विज्ञान र प्रविधि क्षेत्रमा लाग्ने तपाईँहरू भएका अनुभवहरू एउटा साइन्स डिप्लोमेटको हिसाबले चाहिँ एडभोकेसी गर्ने, विज्ञान प्रविधिको एडभोकेसी गर्ने रोल पनि तपाईँहरूले प्ले गरिदिनु होला भन्ने हाम्रो नास्टको एकदमै ठुलो आशा रहेको छ, एक्सपेक्टेसन रहेको छ। र हामीले गर्ने विभिन्न किसिमका एसटिआई टक होस्, अन्य किसिमका टक प्रोग्रामहरूमा चाहिँ तपाईँले भाग लिन चाहनुहुन्छ, कोही बाहिर विदेशबाट आइरहनु भएको छ भने तपाईँहरूले इन्फर्म गरिदिनु भयो भने हामीले चाहिँ त्यो म्यानेज पनि गरिदिन सक्छौँ। र कुनै फन्डिङ सोर्सहरू तपाईँले देख्नु भएको छ, नासको ल्याबलाई चाहिँ इक्विप बनाउनको लागि, नासको अन्य इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि कुनै फन्डको व्यवस्था गरिदिन सक्नुहुन्छ भने त्यो पनि हाम्रो एक्सपेक्टेसन हो। किनभने हामीले गभर्मेन्टको फन्डमा मात्रै भन्दा पनि अन्य फन्डहरू पनि हामीले सिक गरेर त्यसलाई चाहिँ एकदमै एउटा अल एकदमै इक्विप्ड र राम्रो नास्टको रूपमा चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ। र तपाईँहरू साइन्स एन्ड टेक्नोलोजीको फिल्डमा हुनुहुन्छ भने यो who is हु प्रकाशनमा चाहिँ तपाईँको आफ्नो बायोडाटा, नेपाली रिसर्च आइडेन्टिटीमा आफ्नो नाम इनलिस्ट गरेर एउटा डेटाबेस बनाउनलाई पनि सहयोग गर्न सक्नुहुन्छ। र नास्टले विभिन्न किसिमको चाहिँ कन्फरेन्सहरू, सेमिनारहरू बनाएर दिइरहेको हुन्छ, यहाँ त्यो एटेन्ड गर्नुहोस् भन्ने हाम्रो चाहना छ। र तपाईँको कुनै पनि विज्ञान र प्रविधि क्षेत्रमा एचिभमेन्ट छ भने त्यसको लागि हामीलाई सम्पर्क गर्नुहोस्, हामी त्यसको प्रमोसन गर्नको लागि जहिले पनि इच्छुक छौँ। र मैले यति नै राखेर मैले आफ्नो प्रेजेन्टेसन यहीँ सकाएँ। यहाँहरूको केही त्यस्तो जिज्ञासा छ भने मैले केही समय म 7 बजेर 7 भन्दा 15 मिनट अगाडि चाहिँ मैले आफूलाई यहाँबाट बिदा हुनुपर्ने हुन्छ। र म यही नेटवर्कसँग जोडिरहेको भएर यहाँले जहिले पनि जुनसुकै बेलामा पनि आफूलाई लागेको जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। र अहिले पनि केही त्यस्तो क्विक त्यस्तो केही छ भने कृपया राखिदिनु भयो भने मैले जानेको कुरा मैले सेयर गर्नेछु। हस्, धन्यवाद।
धन्यवाद सुनिल सर। अब हामीसँग थोरै समय छ, एकदमै हामी 6:32मा पुगिसक्यौँ, 45मा त उहाँले यहाँ छोड्छु भन्नुभएको छ। यहाँ च्याट बक्समा केही प्रश्नहरू आएको छन्, त्यसलाई थुप्रै हामी एड्रेस गर्छौँ। त्यस पछाडि भ्याइयो भने बल्ल अनि व्यक्तिगत प्रश्नहरू लिउँला भन्ने लाग्यो। यहाँ केही केही जस्तो यो इनोभेसन सेन्टर, यो महावीर पुनको इनोभेसन सेन्टरले सहयोग पाएन भन्ने खालको कुरा बजारमा सुनिन्छ, के हो भन्ने एउटा प्रश्न आएको छ। दोस्रो प्रश्न चाहिँ कपिल पौडेलले पनि मैले थुप्रै इनोभेसनको कुराहरू गरेँ तर सरकारले पनि सपोर्ट गरेन, कसैले सपोर्ट गरेन भनेर उहाँले भनेको सुनिन्छ, यो के हो भन्ने दोस्रो आएको छ। मलाई लाग्छ मेजर यहाँ आएको चाहिँ यिनै दुईवटा कुरा हो। त्यसपछि अरू केही प्रश्नहरू छ, जस्तो यहाँ सुषमाजीले सोध्नु भएको छ, इलेक्ट्रोनिक र communication engineer pass out from ex USSR in 95 and local at moment, can I join with NUST भन्नुभएको छ। यस्तो इनोभेटिभ इन्जिनियरहरूलाई पनि केही अवसर छ कि भन्ने बारेमा यो दुई तिनवटा कुराहरू एड्रेस गरिदिउँ, त्यस पछाडि अनि हामी केही साथीहरूलाई समय रह्यो भने टाइम दिनेछौँ।
हस्, एकदमै धन्यवाद यहाँको प्रश्नको लागि। वास्तवमा यहाँहरूको प्रश्नले नै अझ बढी खारिनलाई मद्दत पुग्छ भन्ने मलाई लाग्दछ। अब नेपालको विज्ञान र प्रविधिको एपेक्स बडी भनेको साइन्स एन्ड टेक्नोलोजीको नास्ट नै हो। र यहाँ चाहिँ धेरै साथीहरूले, धेरै वैज्ञानिकहरूले, धेरै प्राविधिकहरूले, धेरै सङ्घ संस्थाहरूले चाहिँ नास्ट को आशा गर्नु म ठिकै लाग्छ, त्यो धेरै मैले त्यसलाई अन्यथा पनि मान्दिनँ। तर नास्टको पनि आफ्नै रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसलाई हामीसँग भएका कार्यक्रमहरूलाई पनि सञ्चालन गर्नु छ र केही नयाँ इनोभेटिभ कार्यक्रमहरू पनि लैजानु पर्ने छ। र लास्ट इयर चाहिँ मैले एउटा ठुलो चङ्क अफ मनी चाहिँ यो इनोभेसन फर प्रस्पेरिटी, समृद्धिको लागि नवपरिवर्तनलाई खर्चिनुपर्छ भनेर यो गरेको हुँदा नै यो इस्ट्याब्लिस भयो, होइन। यसको पनि हाम्रो प्रावधान छन्, हाम्रा चाहिँ यो एकदमै सिस्टमेटिक वेमा चाहिँ हामीले चाहिँ विधि विधान सबै बनाएर काम गर्नुपर्छ। यो प्राज्ञ सभासम्म पुग्नुपर्छ। प्राज्ञ सभाले चाहिँ हामीलाई चाहिँ यो एप्रुभ गरिदिइसकेपछि मात्र काम गर्न सक्छ। त्यस कारणले हामीले लास्ट आवरमा चाहिँ गत वर्ष हामीले पायौँ र त्यो अन्तर्गत हामीले चाहिँ ठुलो ग्रान्ट हामीले चाहिँ एकदमै आह्वान गरेर, नोटिस आह्वान गरेर, साइन्टिफिक कमिटी राखेर, इभ्यालुएसन गरेर अनि त्यो ग्रान्ट एवार्ड गरेका थियौँ। यदि कोहीले त्यस्तो
दाइले आइडिया दिनु
यो म्युट गरिदिनु पर्ला है।
त्यो
हजुर, कसैले त्यो ग्रान्ट खुलेको अवस्थामा प्रपोजल, हाम्रो त एउटा यो इन्स्टिट्युसन भएर एउटा व्यवस्थित ढङ्गबाट जानुपर्छ। कसैले चाहिँ त्यसलाई त्यो ग्रान्ट खुलेको बेलामा प्रपोजल हाल्नुभयो भने हामी इभ्यालुएसन प्रोसेसबाट चाहिँ त्यो उहाँलाई एवार्ड गर्ने कुरा छँदैछ। र जो साथीहरूले इच्छुक हुनुहुन्छ त्यो एउटा प्रोसेसमा आउनुहोस् भन्ने मलाई लाग्दछ। र कपिल पौडेलजीको मैले इन्स्टिट्युट अफ इन्जिनियरिङमा उहाँले एउटा ऊ पनि दिनुभएको थियो, मैले पढ्छ, मैले उहाँको एप्रिसिएसन पनि गरेको थियो। तर अब हामीसँग पनि अब उहाँको अलि ठुलो प्रोजेक्ट लाग्यो होइन। अब हाम्रो भित्रको चाहिँ जस्तो हामीले अस्तिको गरेकोमा चाहिँ म्याक्सिमम् 10 लाखसम्मको ग्रान्ट दिएका थियौँ होइन, एउटालाई म्याक्सिमम् 10 लाखसम्मको, त्यो पनि नेपालको लागि ठुलै थियो।
म्याक्सिमम् 10 लाख हामीले 30वटा जति चाहिँ हामीले एवार्ड गरेका थियौँ। र अब यो हाम्रो कपिलजीसँग चाहिँ अब बसेर पनि हामी छलफल गर्न सक्छौँ होइन, अब कस्तो किसिमको चाहिँ, तर एउटा हाम्रो इन्स्टिट्युसन भएर अलिक सिस्टमेटिक ढङ्गबाटै आउनुपर्ने हुन्छ। र जबसम्म यो हाम्रो महावीर पुन्जी आज पनि आज एउटा कार्यक्रममा हामी सँगै एउटै फोरममा थियौँ होइन, उहाँले गरिरहनु भएको छ। उहाँलाई चाहिँ विज्ञान यो नासले चाहिँ मैले चाहिँ कसरी एज अ भाइस चान्सलरको रूपमा नासले कसरी हेरिरहेको छ भने विज्ञान र प्रविधिको क्षेत्रमा जति पनि सङ्घ संस्थाहरू बने, राम्रा कामहरू गरे, त्यो हाम्रो लागि एकदमै उत्साहित बनाउने कुरा हो र एकदम खुसी लाग्ने कुरा हो होइन। उहाँ हाम्रो महावीर पुन्जीले चाहिँ राम्रा कामहरू गरिरहनु भएको छ, अझ राम्रो गर्नुहोस्, हामीले के सहायता गर्नुपर्छ, हामी जहिले पनि ओपन छौँ, हामीले दिन सक्ने सहायताको लागि होइन, यो कुराहरू छन्। तर नासको आफ्नो फ्रेमवर्कभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ होइन। अब उहाँले चाहिँ नाससँग के एक्सपेक्ट गर्नुभएको छ, नासको आफ्नो विधि विधानबाट चाहिँ केही मिल्छ भने डेफिनेटली हामी ओपन छौँ उहाँलाई सहयोग गर्नलाई। अन्य उहाँले अन्य कुराहरू खोज्नु भएको छ भने नेपाल सरकारसँग पनि उहाँले चाहना गर्नुभयो होला, त्यो फेरि छुट्टै विभिन्न निकायहरूबाट चाहिँ हुने कुरा हो। र म यति यति कुरा राख्न चाहन्छु। र एउटा अब हाम्रो यो इनोभेसनमा लाग्नुभएको इन्जिनियर्सहरूले काम गर्न डेफिनेटली अहिले इनोभेसनमा चाहिँ जुन प्रविधि विकासहरू भइरहेछ, तपाईँको कुनै इनोभेसनको कुराहरू छन् भने आउनुहोला। त्यो हाम्रो ग्रान्ट खुल्दाखेरि ग्रान्ट पनि एप्लाई गर्न सक्नुहुन्छ, अथवा नयाँ नयाँ कुरा आउँछ तपाईँलाई प्रमोट गरिदिनु पऱ्यो, एडभोकेसी गरिदिनु पऱ्यो भने पनि नास जहिले पनि तत्पर छ, त्यो आउनुहोला। र यो बाहेक पनि हामीसँग चाहिँ के छ भने विशेष प्रतिभा ग्रान्ट छ कि यो इनोभेसनको। त्यो चाहिँ कस्तो भने मान्छेको हाइली क्वालिफाइड चाहिँ छैन होइन, अब एजुकेसनमा त्यो क्वालिफिकेसन छैन, तर उहाँले प्रविधि विकास त गर्न सक्नुहुन्छ नि, उहाँलाई चाहिँ एउटा स्पेसल हामीले ग्रान्ट चाहिँ दिने व्यवस्था छ। जस्तो लास्ट इयर म आएपछि पनि यो एकजनाले कस्तो राम्रो प्रविधि विकास गर्नुभयो भने रोबोटबाट चाहिँ हातहरू नहुँदाखेरि पनि कसरी त्यो खान सकिन्छ भन्ने कुरा चाहिँ बनाइदिनु भएको थियो होइन, यस्तो राम्रो प्रडक्ट निकाल्नु भएको थियो। सानो ग्रान्ट, थोरै ग्रान्टले पनि एउटा इनोभेटिभ आइडिया, उहाँ एकदमै खुसी हुनुभयो। पछि त्यो विज्ञान दिवसको दिनमा चाहिँ उहाँले पुरस्कार पनि प्राप्त गर्नुभयो है, एकदमै खुसी हुनुभएको थियो होइन। विदेश जानुको सट्टा म यो तपाईँहरूले चाहिँ यो मलाई ऊ दिनुभयो, प्रोत्साहित गर्नुभयो भने खुसी हुनुभयो। त्यसरी एउटा प्रोत्साहित सानो एउटा उसले पनि धेरै ठुलो प्रोत्साहन मिल्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अरू केही छ?
अब यहाँ आएको एकदम क्रिटिकल क्वेसनहरू त अरू छैन। रामबाबु दाईले एउटा जिज्ञासा राख्नु भएको छ, मिनिमम एमाउन्ट केही निर्णय भएको छ यो प्राइभेट सेक्टरले पुरस्कार राख्ने बारेमा भनेर दाईले सोध्नु भएको छ।
हजुर, मिनिमम एमाउन्ट पनि छ, मिनिमम एमाउन्ट छ, त्यो चाहिँ धेरै एमाउन्ट ठुलो एमाउन्ट पनि छैन। अहिले मलाई ठ्याक्कै त्यो एमाउन्ट चाहिँ आएको छैन, तर मिनिमम एमाउन्ट तोकिएको छ, किनभने त्यसलाई म्यानेज गर्न पनि गाह्रो हुने, त्यो सानो एकदम थोरै आयो भने म्यानेज गर्न गाह्रो हुने, तर धेरै ठुलो पनि छैन, त्यो मिनिमम एकाउन्ट तोकिएको छ।
ए, अब यहाँ दिवाकर दाईको एउटा जिज्ञासा छ, यो भाइरोलोजी सेन्टरको कुरा सरले यहाँ उठाउनुभयो, does it cover aspect such as isolation, separation of bacteria types etcetera भन्नुभएको छ। यो दिवाकर दाईको जिज्ञासामा केही भन्न मिल्छ सर?
हजुर, होइन, ठिक छ, यो एकदमै राम्रो, धन्यवाद यहाँको लागि। अहिले हामीले एनआरएनएहरूसँग चाहिँ हामीले काम कुरा गरिरहेछौँ, यो उहाँहरूले पनि यो नासलाई चाहिँ नाससँग मिलेर काम गरौँ भन्ने, यो कोभिडलाई नै फोकस गरेर कोभिडमा हामी के गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले पछिल्लो पनि विभिन्न किसिमको चाहिँ भाइरोलोजीका कुराहरू त्यहाँ भइराखेका हुन्छ होइन। अब विभिन्न किसिमका चाहिँ भाइरसबाट चाहिँ आउने सङ्क्रमण रोगहरू पनि रहेका छन्, त्यसलाई पनि काम गर्ने गरेर एउटा सेन्टर अफ एक्सेलेन्सै होस् भनेर हामीले काम गर्न खोजिरहेछौँ। यो सबै कुराहरू चाहिँ त्यसमा व्यवस्था हुन्छ होइन। अब बिएसएल ल्याबोरेटरी अब 3 लेभलको चाहिँ हाम्रो टेकु अस्पतालमा नेसनल ल्याबोरेटरी रहेको छ। अब त्यही लेभलको मिनिमम पनि 2-3 लेभलको चाहिँ यो सबै व्यवस्था हुने गरेर बनाउने भन्ने हिसाबले हामीले काम गर्न खोजेका छौँ।
अब मलाई लाग्छ एउटा प्रश्न थप लिन मिल्ला, किनभने 40 भइसक्यो, सरलाई 45मा उतातिर जोडिने भन्नुभएको छ। गुप्तजीले यहाँ के सोध्नु भएको छ भने फुड, फरेस्ट र एग्रिकल्चरमा चाहिँ कुनै रिसर्चको कामहरू भएको छ सर यसबाट भनेर सोध्नु भएको छ।
ए, यो यसमा धेरै काम भएको छ।
यो एकदम टेक्नोलोजीमा मात्रै हो कि यो क्षेत्रको टेक्नोलोजीमा पनि केही कुरा भएको छ भन्ने?
होइन सर, यो भएको छ। यो फुड फरेस्ट र यो अन्य उसमा चाहिँ हाम्रो रिसर्च भएको छ फुडहरूमा। अहिले नेचुरल प्रडक्टहरूमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ के प्रडक्टको त्यो भित्र के के छ भन्ने कुराहरू यो एनालाइसिस गर्ने पनि नास्टले गर्दछ होइन। अब फरेस्टकोमा पनि अब क्लाइमेट चेन्जदेखि लिएर होइन, डेन्ड्रोमेट्रीको हिसाबबाट पनि त्यो कामहरू, क्लाइमेट चेन्जको हिसाबहरूमा यो धेरै कुराहरू छ। सिड ब्याङ्क रहेको छ नास्टमा होइन, विभिन्न ठाउँमा रहेको लोप उन्मुख हुन सक्ने चाहिँ सिडहरूलाई चाहिँ हामीले कलेक्सन गरेर सिड ब्याङ्कको व्यवस्था छ। हामीले चाहिँ विभिन्न किसिमको चाहिँ भनौँ न जङ्गलमा पाइने खाद्य फलहरूको त्यसको पनि रिसर्च गरिरहेछौँ। के छ अब त्यो खाद्य फलमा चाहिँ के कुरा पाइन्छ जसले फाइदा गर्छ गर्दैन, हेल्थमा गर्छ कि गर्दैन, यो कुराहरूको पनि हामीले डेटा ब्याङ्कहरू हामीले बनाएको छौँ, रिसर्चहरू भएको छ। अहिले मैले फुड ग्रिन सिटीमा अस्ति प्रेजेन्टेसनमा पनि भने, अब हामीले चाहिँ के हो भने कुनै कुरा हामीले खाइरहेछौँ त्यो कति मात्रामा खान पर्ने, कसरी त्यसलाई रोप्नुपर्ने, कसरी चाहिँ त्यसलाई प्रिजर्भ गर्नुपर्ने, यसको युटिलिटी के हो भनेर अब हामी सहर एरियामा गाउँ एरियामा पुर्याउन चाहिँ हामीले प्रयास गर्दैछौँ एकदम साइन्टिफिक इभिडेन्सको आधारमा। त्यो एउटा चाहिँ एउटा नगरपालिका चाहिँ यो हामीले महालक्ष्मी नगरपालिका मेयर साहबसँग अस्ति नास्टमा छलफल भएको थियो, यो एउटा चाहिँ पाइलट प्रोजेक्ट स्टार्ट गरौँ भन्ने हिसाबमा कुरा भएको छ। यसलाई चाहिँ एकदमै गरेछ हामीले। त्यसमा चाहिँ स्कुलमा चाहिँ हाइड्रोपोनिक्स पनि डेभलप गर्ने एउटा सेन्टर पनि होस्, त्यहाँ चाहिँ लर्निङ त्यहाँको विद्यार्थीहरूले सिकोस् भन्ने हिसाबले पनि काम गर्ने र अरू दुई चारवटा नगरपालिका अन्यमा पनि गर्ने भनेर हामीले काम गरिरहेछौँ। यति कुरा राखेँ सर।
अब एकजना ध्रुवजीले मलाई समय पाउन भन्नुभएको छ। ध्रुवजी, तपाईँको कुरा एकदम छोटकरीमा राखौँ त, हामीसँग 2-3 मिनट मात्रै समय बाँकी छ।
ए हस्,
हजुर।
ए हस्। पहिला त हाम्रो सुनिल सरलाई चाहिँ नि आफ्नो कार्यकालमा यो ग्लोबल इनोभेसन इन्डेक्समा 14 स्थान चाहिँ नि तल धरालेको चाहिँ नि गरेकोमा चाहिँ नि एकदम म चाहिँ नि बधाई ज्ञापन गर्छु। बधाई
हस्, धन्यवाद।
हामी सबैलाई हाम्रो नेपालको स्ट्याटस राम्रो बनाइदिनु भएकोमा है चाहिँ नि त्यो भनेको धेरै ठुलो एचिभमेन्ट हो त्यो चाहिँ नि अहिले भर्खरको चाहिँ नि कुरामा। अनि मलाई चाहिँ एउटा चाहिँ सोध्न त दुई तिनवटा प्रश्न थियो, अब समय छैन। एउटा चाहिँ छोटोमा बताउन सक्ने सरले चाहिँ नि जुन सेटेलाइट चाहिँ नेपालले राख्यो भनिया छ, त्यसले चाहिँ नि सरले रिसर्च गर्ने भन्नुभयो होइन, अब त्यसमा भइर के रहेछ, त्यसले उपलब्धि के देखायो, युवा वैज्ञानिकहरूलाई चाहिँ नि त्यसले प्रोत्साहित गर्यो, उनीहरू उत्साहित छन् भनेर त भन्नुभयो, त्यो मान्छे उत्साहित हुने कुरा एउटा भयो, तर रियल्ली चाहिँ कन्ट्रीलाई फाइदा के गरिरहेछ भन्नेसम्म अहिले बताउँ। मेरो अरू पनि प्रश्न थिए, पछि गरौँला, यतिसम्म बताइदिनु भए हुन्थ्यो।
ए हस् ध्रुव सर, धेरै धेरै धन्यवाद। अब मैले अलिकति त्यो भने होइन, यसले यो नयाँ प्रोजेक्ट, न्यू पनि प्रोजेक्ट भयो, हामीसँग ग्राउन्ड स्टेसन बन्यो होइन, ग्राउन्ड स्टेसन रहेको छ। अन्य हामीले अब एउटा नेटवर्किङ बनाएको छ विभिन्न मुलुकहरूसँग होइन, जस्तो फिलिपिन्ससँग छ, जापानसँग चाहिँ यो छ। हाम्रो सेटेलाइट अरू ठाउँमा पुग्दाखेरि नै हाम्रो डेटालाई त्यो उनीहरूले क्याप्चर गर्न सक्छ यो होइन, विभिन्न किसिमको चाहिँ यसले चाहिँ काम गर्छ। अहिले हामीले चाहिँ के भने त्यो चाहिँ मिसन ओरिएन्टेड भन्दा पनि रिसर्च ओरिएन्टेड थियो। अहिले त्यो भने मतलब चाहिँ के भने यो हामीले त्यो विभिन्न कुराहरू टेस्टिङ गर्न पठाएको थियौँ, त्यो कुरा चाहिँ सक्सेसफुल्ली भयो। त्योले मिसन ओरिएन्टेड चाहिँ थिएन होइन, तर त्यसले के गरेको छ भने त्यसले माथिबाट खिचेको फोटो चाहिँ हामीले चाहिँ प्रसारण गर्न सक्ने भएको छ, हामीले पनि डाउनलोड गरिरहेको छौँ होइन। यो कुराहरू भएको छ, फोटो खिच्न सक्छ अनि विभिन्न किसिमका चाहिँ टेस्टिङहरू भएको छ। अब यसको आधारमा हामी 6 युमा काम गरिरहेछौँ, योभन्दा 6 गुणा ठुलो युनिटमा चाहिँ हामीले काम गरिरहेछौँ होइन। त्यसले गर्दाखेरि यसले चाहिँ एउटा नलेजलाई चाहिँ बढाउने, एउटा उत्साह बढाउने, यसले काम गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ गेन गरेको छ। र आगामी दिनमा यसलाई चाहिँ अब अझ प्रचार भनौँ न स्कुल लेभलसम्म चाहिँ त्यो बारेमा चाहिँ स्पेस टेक्नोलोजीबारे जानकारी गराउने त्यो कुराहरू गर्नको लागि हामी कार्य गर्न खोजिरहेछौँ। र एउटा 2021मा हामीले एउटा चाहिँ इन्टरनेसनल वर्कसप पनि यहाँ गर्न खोजिरहेको थियौँ होइन, सेड्युलै भइसकेको थियो, तर अब यो कोभिडले गर्दाखेरि त्यो सकिन्छ सकिँदैन अब त्यो अलिकति कुराहरू छ, नभए धेरै मुलुकका यो हाम्रो नेटवर्कमा बसेको जापान, फिलिपिन्स होइन, यो श्रीलङ्का, यी मुलुकहरूको हाम्रो चाहिँ नेटवर्कमा हाम्रो वर्कसप थियो, त्यो भएको छैन। मैले यति राखेँ, तर यहाँ एउटा मैले प्रश्न देखेँ, कोभिडमा अहिले नास्टले के गरिरहेछ भन्ने कुराहरू। अहिले सबभन्दा राम्रो अहिले प्रडक्ट चाहिँ हामीले मोबाइल स्वाब कलेक्सन तिनवटै हाम्रो चाहिँ यो सुरक्षा निकायलाई हामीले प्रोभाइड गरिसकेका छौँ।
हाम्रो डिओ यो डिपार्टमेन्ट अफ पब्लिक हेल्थलाई पनि हामीले चाहिँ सर्भिस दिनको लागि बनिसकेको अवस्था छ। हामी पिपिई मास्कहरू बनाउनका चाहिँ उद्योग छौँ। यी अब जस्तो हाम्रो फुड अपरेटेड यो फुड अपरेटेड यो कस्तो यो कस्तो बिर्सेँ, यो फुड अपरेटेड सेनिटाइजर, कस्तो सेनिटाइजर बोल्न, सेनिटाइजरहरू बनाउने कामहरू भएको छ। हामीले यो नास्टले चाहिँ यो सुरु हुने बेलामै यो जब कोभिड-19 चाहिँ यो चाइनामा देखा पर्यो, त्यो देख्ने बित्तिकै हामीले यहाँ चाहिँ एउटा यो साइन्स डायलग गरेका थियौँ धेरै वैज्ञानिकहरूलाई। अनि यो नगरपालिकालाई यो लोकल्ली कसरी सेनिटाइजर बनाउन सकिन्छ भनेर पनि हामीले ट्रेनिङ गरेका थियौँ। धेरै त्यसपछि सेनिटाइजरको लोकलमा चाहिँ जुन अभाव थियो त्यो पुरै पूर्ति भएर आएछ। धेरैले बनाउनु भयो, आफैले बनाउन सक्यो। यहीँ इन्डस्ट्रीहरू लोकल्ली मेटेरियलबाट चाहिँ हामीले कसरी सेनिटाइजर बनाउन सकिन्छ भन्नेहरू यी कुराहरू गरेका थियौँ। आजलाई मैले यति नै भने, म फेरि अर्को मिटिङमा जोइन गर्नुपर्ने हुन्छ। हामी एउटै नेटवर्कमा छौँ। हामी जुनसुकै पनि तपाईँहरूको चाहिँ जिज्ञासा, तपाईँहरूको चाहिँ कुराहरूलाई मैले आफूले जानेका कुराहरू सेयर गरि नै हाल्छु। यहाँहरूबाट पनि मैले धेरै कुराहरू सिक्नुपर्ने छ र नासलाई एउटा राष्ट्रको एउटा सम्पत्ति हो, त्यसलाई चाहिँ अझ यहाँहरूको सबैको सहयोगले यसलाई चाहिँ अझ राम्ररी काम गर्न सक्ने एउटा इन्स्टिट्युसन बनाउनुपर्छ भन्ने म राख्न चाहन्छु। र म यहाँहरूप्रति सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँले सुनिदिनु भयो, राम्रो सजेसन, तर म आज सरी भन्नुपर्छ, मैले योभन्दा धेरै समय चाहिँ मैले लिन सक्दिनँ र अर्को समय अवश्य पाएँ भने फेरि एकचोटि जोडिने कोसिस गर्नेछु। हस्, धन्यवाद सर।
हस् हस्, सुनिल सरलाई धेरै धेरै धन्यवाद।
हस् सर, हस् सरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
अब मलाई लाग्छ हामी क्वेसनहरू हामी टिपिराख्छौँ, साथीहरूले थुप्रै जिज्ञासाहरू राख्नु भएको छ।
हस् सर, हस् सर, हस्
फेरि एक दिन चाहिँ सप्लिमेन्ट्री डिस्कसन एक दिन चाहिँ फेरि गरौँला।
हस् सर, धन्यवाद sir. I will be happy.
हस् हस्, सरलाई धेरै धेरै धन्यवाद।
हिसाबमा पुरा भएको छ। यसलाई चाहिँ
यसो गरौँ, केही अरू क्वेसनहरू छ भनेदेखि च्याटमा हालिदिइराख्नु भन्नु न, सरले पठाइदिउँला फेरि।
अब आजको चाहिँ वक्ता चाहिँ हिँडिसक्नु भएको हुनाले अब यसमा सन्दर्भ गाँसेर धेरै कुरा गर्न सकिने अवस्था रहेन। सकेसम्म मैले यहाँ महन्तजीको एउटा फर्टिलाइजर सम्बन्धी प्रश्न थियो, त्यो बाहेक धेरै चाहिँ रिसर्चसँग सम्बन्धित क्वेसनहरू एड्रेस गर्ने प्रयास गरेँ। केही अरू क्वेसनहरू पनि थियो साथीहरूको, ती डिटेलमा जान सकिएन। आज चाहिँ हामी यति गर्छौँ र यहाँ आएको प्रश्नहरू हामी टिपिराख्छौँ। फेरि एक दिन चाहिँ सुनिल सरलाई 0 आवरमा उहाँलाई चाहिँ यो प्रश्नहरू राखेर हामी क्लियरिफिकेसन लिने प्रयत्न गरौँला, ताकि हामी इन्फर्मेसन चाहिँ हामीले लिइराखौँ। अरू केही साथीहरूका जिज्ञासाहरू छन् भने यहाँ च्याट बक्समा टाइप गर्नुहोला, हामी टिपेर राख्नेछौँ।
आपसमै गफ गर्दा पनि भयो, नभने के।
तिनवटा हातहरू उठाएको छ केही छ कि साथीहरूको?
आपसमा गफ गरेर त केही भएन, किनभने हामीले प्रश्नको उत्तर दिने कुरा भएन। यहाँ प्रश्नहरू चाहिँ साथीहरूको जिज्ञासा उठिराखेको चाहिँ यहाँ टाइप गरिदिनु भयो भने हामी टिपिराख्छौँ।
नै, अब यसो छ, यो क्रिटिकल एप्रिसिएसन जस्तो क्या खालि, किनभने यो चाहिँ जस्तै मैले यो कपिलको कुरो मैले सोधेको छ सर, त्यो मान्छे चाहिँ होइन, त्यो म पहाडमै क्रेन लगिदिन्छु भन्छ, ठुलो प्रोजेक्ट चाहिने भनिरहेछ उसले, अब पैसा दिन सक्दैन भने के नास्टो भयो भन्ने जस्तो अब भन्नुपर्ने यो डायलगका फेरि दुई पक्षीय कुरा भयो।
त्यति नै हुनसक्छ। एकदम कपिलको होइन, त्यो चाहिँ हो, तर कपिलजीको कुरा पनि अब कति आधिकारिक हो थाहा छैन, किनभने साइन्टिफिक जर्नलमा प्रकाशित गरेर डिटेल त्यसको साइन्टिफिक मोडलहरू तयार गरेर गर्नुभएको छ कि गफै मात्रै गर्नुभएको छ।
एप्रिसिएट गरे भन्नु
अब उहाँको कुरा सुन्दा त नेपालै उडाइदिन्छु एकदम चाहिँ हुरुडुमाथि भने जस्तो खालको छ होइन, डाँडा टु डाँडा उडेर हिँड्न सकिन्छ, ए तेरिका हामी कहाँ जमिनमा हिँडिराखेको भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो अस्ति।
हो हो, होइन त्यो कुरो होइन कि त होइन भन्नु पर्यो।
अब
त्यसैले त्यस्तै कुरोलाई भेरिफिकेसन गर्न त यहाँ नास्टो भन्ने चाहिएको छ, नभए हामीलाई के चाहियो र?
हो,
अब एउटा मान्छे ल दिपेन्द्र बाबु सर के भन्नु खोजिराख्नु भएको छ?
त्यसैले हजुर हजुर दिपकजी, हजुर
दिपक बाबु,
दिपेन सर के
दिपकजी, हजुर
दिपक बाबु
दिपकजी भन्नु, दिपकजी हजुर।
सर फेरि सबैलाई नमस्कार। हुन्छ,
नमस्कार।
नमस्कार दिपकजी, नमस्कार।
मेरो चाहिँ अब जस्तो 1 गते साइन्स डे होइन,
हजुर
गणेश आजी छ नि, उहाँ चिन्ता गर्दा के गर्ने होला दिपकजी यो पालि भन्दैन थियो।
ए अँ
त्यसो भए यहाँ जोडौँ नि त उहाँलाई,
अनि मैले भने यो टिम छँदैछ होइन, मिल्छ भने 1 गतेलाई अथवा 1 गतेभन्दा अगाडि पनि एउटा खालको डिस्कसन गर्ने हो कि साइन्स डेलाई सेलिब्रेसन गर्ने हिसाबले होइन,
एकदम हुन्छ।
हुन्छ त्यो पनि।
त्यो त्यति कुरा भनौँ भनेर। अब डाक्टर साहबको त अब प्रेजेन्टेसन अब यो जुन एउटा नागरिकसँग साइन्स जोड्ने भनेको चाहिँ त्यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा हो। यो धेरै पहिलादेखि उठाएको, अहिले डाक्टर साहबले भन्नुभयो होइन। हाम्रो साइन्स चाहिँ कस्तो भने एकदम साइन्स भनेपछि त डराउने खालको भयो कि जनतासँग नजोडी छ होइन। अहिले यो लकडाउनले त तय विषयको यति यो जुम सुम चलाउन सक्ने अथवा जुममा जोडिन सक्ने भएको छ एकाडेमिक सर्कल पनि है, त्यो चाहिँ खुसीको कुरो हो।
हो।
त्यो साइन्स डेको लागि
आइदिनुहुन्छ भन्दाखेरि त्यो एउटा सजिलो भएको छ।
हजुर, त्यो साइन्स डेको लागि के गर्न सकिन्छ भने अब गणेश सर पनि हुनुहुन्छ सायद, अब लास्टमा पनि उहाँ रिलेटेडै हुनुहुन्छ वीर सर, अथवा हामी बसौँला गरेर अनि को को चाहिँ दुई चारजना मान्छेहरू अरू अरू फर्को बाहिर पनि राखेर गरौँ कि भन्ने मेरो एउटा सुझाव मात्रै है सर।
हुन्छ हुन्छ
दिपक सर, दिपक सर, गणेश शाह सर हो, गणेश शाह।
हजुर। हजुर, गणेश शाह पूर्व साइन्स मन्त्री।
उहाँ उपयुक्त व्यक्ति पनि हो, किनभने यो के अरे हाम्रो संसदको चाहिँ त्यो के समिति छ नि, त्यसमा उहाँ साइन्स टेक्नोलोजीको समिति नै उहाँले नै हेर्नुहुन्छ।
हजुर हजुर, त्यहाँबाट नि गरौँ, केही साइन्टिस्टहरू बाहिर पनि हुनुहुन्छ, अनि लिङ्कअप गर्ने काम पनि हामीले गरौँ। हामीहरूले जस्तो भनौँ न, अस्ति हामीले एउटा प्रेजेन्टेसन इन्भाइरोमेन्टको गऱ्यौँ नि, त्यो उहाँसँग पनि थुप्रो साइन्टिस्टहरू फर्केर विदेशबाट आउनु भएको छ कि त्यो टिमलाई
के बार पर्छ 1 गते? हाम्रो बार पनि त हेर्नु पर्छ।
त्यो पनि
बार नभई स्पेसल प्रोग्राम राखौँला नि त, त्यो त साइन्स डेको उपलक्ष्यमा एउटा चाहिँ यसरी स्पेसल प्रोग्राम गर्ने भन्ने पनि सकिन्छ।
स्पेसल प्रोग्राम राख्न सकिन्छ।
त्यो एउटा सुझाव मात्रै गर्नै पर्छ भन्दा नि अब यत्रो अहिले यस्तो माहौल देख्दाखेरि चाहिँ मलाई पनि
एकदम ठिक हो, एकदम ठिक हो, एकदम इन्ट्रेस्ट छ मान्छेहरूलाई, किनभने 50-55
कहाँ पुग्यो हाम्रो साइन्सको चाहिँ ऱ्याङ्किङ कहाँ हो त होइन, हामीले गरेको भौतिक
ठिकै बार पऱ्यो सर। ल बार पनि ठिक भयो, बिहिबार परेको छ। हामी ठ्याक्कै आजकै आज मङ्गलबार बिहिबार ठिक हुन्छ। बिहिबार हाम्रो चाहिँ खाली पनि छ, ल त्यसैमा राखौँला हामी कार्यक्रम।
हुन्छ सर, मेरो
नेत्र सरको पनि हात उठाएको छ, युवराज भट्टको पनि, अनि त्यसपछि रामबाबु सरको
दिवाकर दाइले पनि यहाँ अनम्युट गरिदिनु न भन्नुभएको छ। हजुर दिवाकर दाइ, तपाईँको अनम्युट गर्नु
सबै गर्दै भएन सर?
हुन्छ, होइन सबै न्याङ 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 होला भनेर नि फेरि कुरा गरिरहेको, कोही कता कुरा गरिरहेको हुन्छ, भद्रगोल भइहाल्छ।
अब म भनौँ।
हजुर
हजुर हजुर।